प्रदेश नम्बर 3 का भौतिक योजना तथा पूर्वाधार मन्त्री केशव स्थापितले मानव मलमूत्र व्यवस्थापनका लागि प्रदेश सरकारले विशेष नीति अवलम्बन गर्दै प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजना गरिएको मानव मलमूत्रीय फोहोर व्यवस्थापनका लागि नीतिगत, संस्थागत तथा नियामक खाका सम्बन्धी अन्तर्क्रियामा मन्त्री स्थापितले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
यो प्रदेश सरकार गम्भीर छ, अगुवाई गर्छ। तपाईँहरूमा आन्तरिक गर्नुहोस्। हामीले अहिले अर्थ तथा योजना भन्ने मन्त्रालय छ, यो अर्थमा हामी योजना मिसाउँदैनौँ।
कार्यक्रममा बोल्ने अन्य वक्ताले मानव मलमूत्र व्यवस्थापन सही तवरबाट हुन नसके यसले जटिल समस्या निम्त्याउनेतर्फ सचेत गराउनु भएको थियो। प्रदेश नम्बर 3 का नगर प्रमुखहरू सहभागी अन्तर्क्रियामा समन्वयात्मक ढंगले समस्या समाधान गर्न सक्ने नियामक ढाँचाका विषयमाथि छलफल भएको थियो। खानेपानी तथा ढल विकास विभाग, तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना काठमाडौँ र Society of Public Health Engineers of नेपालले संयुक्त रूपमा कार्यक्रमको